प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सत्तारूढ दलको किचलोले कर्णाली प्रदेशसभा भद्रगोल, न बैठक बस्छ न कानुन बन्छ। भारतमा महामारी तीव्र बनेपछि सीमानाकामा स्वदेश फर्कनेको लर्को, सीमावर्ती क्षेत्र फेरि जोखिममा। काभ्रेमा क्रसर उद्योगको मनमानी, दर्तामा एउटा उद्देश्य, काम भने अर्कै, नियामक निकाय निरीह। र अव्यवस्थित सहरीकरणले प्युठानको झिमरुक फाँट मासिँदै स्वीकृति बिनै धमाधम घर निर्माण। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सत्तारूढ दलको विवादले कर्णाली प्रदेशसभा समेत प्रभावित भएको छ। गएको असार अन्तिम साता बसेको बैठकपछि अर्को बैठक बसेको छैन भने महत्त्वपूर्ण कानुन निर्माण समेत हुन सकेका छैनन्।
कर्णाली प्रदेश सभामा एमालेका नेता यामलाल कणेल पक्ष एकातिर, एमालेकी प्रकाश ज्वाला पक्ष अर्कोतिर हुँदा समस्या देखिएको हो। पार्टीभित्रैको विवादले हिउँदे अधिवेशनको समय सकिन लाग्दा समेत प्रदेशसभा बैठक बस्ने टुङ्गो लागेको छैन। मुख्यमन्त्री भएका माओवादी केन्द्र संसदीय दलका नेता महेन्द्रबहादुर शाहीदेखि मन्त्री र प्रदेशसभा सदस्यसम्म आफ्नो गुटगत स्वार्थमा छन्। बैठक बस्न नसक्दा प्रदेशसभामा पुगेका विधेयकले कानुनी मान्यता पाउन सकेका छैनन्।
हिउँदे अधिवेशनको रूपमा हामीले लिन्छौँ चाहिँ मतलब बजेट अधिवेशन पछिको बैठकलाई। यसमा खास गरिकन विधेयकहरू नै मुख्य चाहिँ मतलब के छ भने बिजनेसको रूपमा हाउसमा पारित हुने काम हुन्छ। यस अर्थमा अहिले हामी कहाँ समितिमा 5वटा जति विधेयकहरू समितिमा दफा छलफलको क्रममा छन्।
असोज यता प्रदेशसभा सचिवालयमा दर्ता भएका प्रदेश प्रहरी सेवा, सहकारी ऐन, सूचना प्रविधि तथा आम सञ्चार प्रतिष्ठान स्थापना, पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धी, शान्ति तथा पुनर्स्थापना केन्द्र स्थापना जस्ता विधेयक 5वटा छन् भने 2 वर्ष अघि दर्ता भएको घरेलु हिंसा नियन्त्रण र पूर्वाधार विकास प्राधिकरण गरी 7वटा विधेयक थन्किएका छन्। 6वटा विधेयक छलफलका लागि विषयगत समितिमा लगिए पनि समितिको बैठक समेत बस्न सकेको छैन। बजेट अधिवेशनको अन्तिम बैठक असार 24 गते बसेको भए पनि अन्त्य भने कार्तिक 9 गते भएको हो।
संसद अधिवेशन आवश्यक थियो, आवश्यक छ पनि, तर हामीले अहिलेको यस्तै राजनीतिक परिस्थिति विविध कारणले र राष्ट्रिय राजनीतिका कारणले अलिकति ढिला हुन गयो, त्यो सत्य कुरा हो। तर हामी एउटा टाइम फ्रेमभित्र गर्नैपर्छ। त्यसो गर्दा वैशाख 15 गते के अरे वैशाख पहिलो हप्ताभित्र हामीले संसद अधिवेशन आह्वान गर्छौँ र संसदलाई नियमित प्रक्रियामा अगाडि बढाउँछौँ।
पहिलो अधिवेशन र दोस्रो अधिवेशनको अन्तर 6 महिनाभन्दा बढी गर्न नमिल्ने कानुनी प्रावधान छ भने प्रदेशसभा सदस्यले चाहेको खण्डमा विशेष अधिवेशन बोलाउन सकिन्छ, तर प्रदेशसभा सदस्यहरूको ध्यान त्यता पुगेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
भारतमा दोस्रो चरणको कोरोना संक्रमण बढेपछि पश्चिमी नेपालगञ्ज जमुना नाका हुँदै नेपाल फर्कनेको संख्या बढिरहेको छ। नेपाल फर्किएका केहीमा कोरोना भाइरसको संक्रमण फेला परेपछि उच्च जोखिम पनि बढेको देखिन्छ।
भारतका ठूला सहरसँगै त्यहाँको उद्योग कारखानामा काम गर्दा गर्दै कोरोना भाइरस संक्रमणले डरलाग्दो अवस्था उत्पन्न भएपछि नेपालगञ्जको जमुनाहा नाका हुँदै नेपाल फर्किनेको लर्को लागेको छ। नेपाल फर्किनेको स्वास्थ्य अवस्था परीक्षण गर्न सीमा नाकामै राखिएको हेल्थ डेस्कका स्वास्थ्यकर्मीले एन्टिजिन परीक्षण गर्दा केही यात्रुको शरीरमा कोरोना भाइरस सक्रिय रहेको पाइएपछि अब नेपालका सीमावर्ती क्षेत्रका सहर बजारसँगै पहाडी र हिमाली क्षेत्रमा समेत संक्रमणको उच्च जोखिममा परिसकेको अनुमान स्वास्थ्यकर्मीले गरेका छन्।
खाना टेस्ट आउँदैन। अनि म चाहिँ इन्डिया गुजरातदेखि आएको, आज 2 दिन भयो।
आवत जावतलाई कडा गर्नको निमित्त हामीलाई अहिले अलिकति निकै नै गाह्रो भएको अवस्था छ। करिब करिब चाहिँ यो 1000 जनाको सङ्ख्यामा चाहिँ अहिले भारतबाट नेपालीहरू आइरहेको अवस्थाहरू छ।
भारतमा कोरोना भाइरस संक्रमण फैलिएपछि सीमास्थित जमुनाहा नाकामा अनावश्यक आवागमनलाई नियन्त्रण गर्दै एन्टिजिन परीक्षण कार्य बढाइएको छ। तर भारतबाट फर्किनेहरूको चापका अनुपातमा परीक्षण किटको अभाव देखिएको छ। सीमा क्षेत्रमा राखिएको यो हेल्थ डेस्कमा एन्टिजिन परीक्षण गर्ने 3000 किट 1-2 दिनमै सकिँदैछ। त्यसपछि कहाँबाट कसरी ल्याउने भन्ने समस्या उत्पन्न भएको छ।
पहिलेकै जुन हामीले खर्च नभएर बाँकी थियो जुन त्यो चाहिँ आरडिटी टेस्ट, एन्टिजेन टेस्ट चाहिँ नि त्यही अनुसार अहिले भइरहेछ।
भारतमा भाइरसको संक्रमण वृद्धि भएपछि भारतबाट आउनेलाई लक्षित गरी जमुनाहा नाकामा हेल्थ डेस्क राखेर शङ्का लागेकाहरूको एन्टिजिन परीक्षणको दायरा बढाइएको छ। तर भारतमा कोरोना संक्रमण दर अत्याधिक वृद्धि भएपछि सीमा क्षेत्र हुँदै नेपाल फर्किनेको घुइँचो बढेकाले सीमा नाकामा रहेको स्वास्थ्य जनशक्तिसँगै परीक्षण सामग्री अभाव देखिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, जमुनाहा, बाँके।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
सत्ता र शक्तिको आड पाएपछि व्यापारीले सरकारी नियम कानुनको धज्जी उडाउने गरेको उदाहरण काभ्रे पलाञ्चोकका क्रसर तथा ढुङ्गा खानीहरूमा देखिन सकिन्छ। एउटा काम देखाएर दर्ता भए पनि अर्कै काम गरिरहेका बालुवा प्रशोधन तथा क्रसर उद्योगको रवैया सामु नियामक निकाय समेत निरीह साबित बनेका छन्।
काभ्रे प्लाञ्चोकमा 13वटा स्थानीय तह छन्। तीमध्ये 7वटा स्थानीय तहले क्रसर उद्योग तथा ढुङ्गा खानीबाट वार्षिक रूपमा करोडौं राजस्व सङ्कलन गरिरहेका छन्। यहाँका स्थानीय तह क्रसर र खानीबाट कसरी बढीभन्दा बढी राजस्व उठाउने भन्ने ध्याउनमा छन्। तर बालुवा प्रशोधन भनेर अनुमति लिएका उद्योगले पुरै क्रसर चलाएर 20 मिटर खोलो गहिराएको खोलामा फालिएको डस्टले खोला पुरिँदै गएको, अनुमति पाएभन्दा कैयौँ गुणा बढी गहिरो खन्दा हुने बाढी पहिरोको असर जस्तो क्षतितर्फ भने स्थानीय तहको ध्यान पुग्न सकेको छैन। यति मात्र होइन, बगिरहेको पानीबाट कैयौँ मिटर तलसम्मको गिटी बालुवा बिना दर्ताका क्रसरले झिकिरहेका छन्। क्रसर सञ्चालकहरूको यस्तो दादागिरीप्रति जनप्रतिनिधि र कर्मचारीहरू निरीह बनेका छन्।
एउटा त गाउँपालिकाको निकासी शुल्कमा असर गरेको छ। हाम्रो गाउँ, हाम्रा डाँडा काँडाहरू भत्किने, हाम्रा स्रोतहरू चाहिँ खोलाको हाम्रा स्रोतहरू हामीले आइ गरेका स्रोतहरू बिक्री नहुने गरेका कारणले गाउँपालिकाले 15-20 करोडको चाहिँ अपेक्षा गरेको आन्तरिक लक्ष्यमा 4 करोड पनि मुस्किलले प्राप्त हुने अवस्था छ।
मापदण्ड पालना नगरी सञ्चालनमा आएका 10वटा क्रसर तथा खानी उद्योग अनुगमनमा पुगेको सरकारी टोलीले बन्द गराएको भने पनि ती उद्योग निर्बाध चलिरहेका छन्। करिब 2 महिनादेखि कडाइका साथ रोक्न कसिएको प्रहरी प्रशासन पनि पूर्ण रूपमा कारबाही गर्ने कानुनी अधिकार नहुँदा प्रहरी सम्झाउँदै बन्द गर्दै जाने, उद्योगीहरू प्रहरी नभएको बेलामा खोल्दै जाने लुकामरी जस्तै चल्ने गरेको छ।
हामीले जुन किसिमको इन्फोर्स गर्न खोजिरहेको छौँ, नेपाल प्रहरीलाई त्यो खालको कानुनी रूपमा कुनै पनि अधिकार छैन। हामी खालि जिल्ला समन्वय समितिले जुन अनुगमन गर्ने कानुनी अधिकार छ त्यसमा एउटा सदस्य प्रतिनिधित्व मात्रै हुन्छ।
मापदण्ड मिचेर नदीजन्य पदार्थ उत्खनन तथा ओसार पसारमा संलग्न व्यवसायी भने स्थानीय तहले सञ्चालन अनुमति दिए पनि सरकारी निकायसँग समन्वय नगरिदिँदा आफूहरूले पटक पटक दुःख पाएको गुनासो गर्छन्।
एउटा निश्चित मापदण्ड बनाइदिया हुँदैन, एउटा के अरे निश्चित अनुगमन टोली आएर यति गर भने हुँदैन। अब सबैले आफ्नो हिसाबले काम गरिरहेको हुन्छ अनि बिचमा चाहिँ अब अनुगमन टोली आयो भने बन्द गरेर राख्नुपर्ने त्यस्तो समस्या झेलिरहनु परेको छ।
काभ्रेमा 52वटा क्रसर तथा ढुङ्गाखानी सञ्चालनमा रहेको जिल्ला समन्वय समितिको तथ्याङ्क छ। तीमध्ये अधिकांशमा स्थानीय तहका जनप्रतिनिधि, राजनीतिक दलका नेता र प्रहरी प्रशासनकै उपल्लो तहका कर्मचारीको लगानी छ। त्यसैले पनि यहाँका क्रसर तथा खानी र बालुवा प्रशोधन उद्योगको मनोमानी अन्त्य हुन नसकेको हो। कान्तिपुर समाचारका लागि रमा दाहाल, बुम्लु, काभ्रे।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
प्युठानको चिनारी हो झिम्रो फाँट। तराईको झल्को दिने यो फाँट प्युठानको खाद्यान्न उत्पादनको मुख्य क्षेत्र हो। तर पछिल्लो समय यही फाँटमा अव्यवस्थित घर निर्माणले तीव्रता पाएको छ। मापदण्ड विपरीत ठडिएका घरले एकातिर अव्यवस्थित सहरीकरण बढाइरहेको छ भने अर्कातिर उर्वर भूमि नासिँदै गएको छ।
प्युठान भनेपछि सबैभन्दा पहिला स्वर्गद्वारीको नाम आउँछ। त्यसपछि प्युठानलाई चिनाउने ठाउँ हो झिमरुक फाँट। तराईको झल्को दिने यो फाँट प्युठानको खाद्यान्न उत्पादनको मुख्य क्षेत्र हो। यो क्षेत्रमा जिल्लाको कुल उत्पादनको आधाभन्दा बढी खाद्यान्न उत्पादन हुने गरेको छ। तर पछिल्लो समय यो फाँटमा अव्यवस्थित घर निर्माणले तीव्रता पाएको छ। पछिल्लो समय विभिन्न स्थानबाट बसाइ सर्दै यहाँ आउनेले अन्धाधुन्दा घर बनाउनाले यो फाँट कुरूप बनेको छ।
एउटा आदर्शको लागि टेबलमा गफ गर्ने, बाटोमा गफ गर्ने, चोकमा गफ गर्ने मात्रै भयो। स्थानीय सरकारसँग पनि त्यस्तो खालको योजना देखिएन। कुनै समय आफै प्लानिङ गर्नेहरू अहिले फेरि फाँट बचाउने भन्नुहुन्छ, तर आफ्नो आसपासमा खुसु खुसु जग्गा बिक्री भइरहेको छ, घडेरीको रूपमा गइरहेको छ।
प्युठान नगरपालिका झिमरुक फाँटमा निर्माण गरेका करिब 300 घरमध्ये अधिकांश घर नगरपालिकाको स्वीकृति बिनाका हुन्। त्यसो त भवन निर्माण गर्दा स्थानीय तहबाट सिफारिस लिनुपर्ने प्रावधान छ, तर यहाँका झन्डै 98% घर बनाउँदा न नगरपालिकाबाट स्वीकृति लिएको छ, न त कुनै प्राविधिक मापदण्ड नै पुरा गरिएको छ। प्युठान नगरपालिकाले झिमरुक फाँटको संरक्षणका कुरा गर्न थालेको 6 वर्ष नाग्यो। योभन्दा पहिले पनि साबिकको जिल्ला विकास समितिले फाँट संरक्षणको नारा वर्षौंसम्म लगायो, तर काम भने हुन सकेन।
व्यक्ति व्यक्तिका आफ्ना जग्गामा आफ्नो स्टाइलले बाटो नबनाइकन, विद्युत नभइकन, त्यसमा जाने पहुँचको बाटो नबनाइकन यो गर्ने गरेका छन्। खास गरेर त्यसमा त स्थानीय निकायकै सबभन्दा कमजोरीको रूपमा देखिन्छ।
व्यवस्थित बस्ती विकासका लागि भन्दै खैरा, दाखाक्वाडी, रातामाटा, पुण्यखोला, बागदुला, मरणठाना लगायतका फाँटमाथिका बिराला बस्ती तोकेको छ। तर भू उपयोग नीति प्रष्ट नहुँदा फाँट संरक्षण हुन नसकेको जनप्रतिनिधि स्वीकार्छन्।
भूविभोग नीति बन्न जरुरी छ, तब मात्रै हामीले जनतालाई चाहिँ कडाइका साथ रोक्न सक्छौँ। अहिले व्यक्तिगत सम्पत्ति रोक्ने अधिकार अब ग्यारेन्टी अब संविधानले पनि ग्यारेन्टी गरेको छ।
फाँट संरक्षणको नारा लगाउन थालेको एक दशक बितिसक्दा पनि सरकारी बेवास्ताकै कारण अव्यवस्थित सहरीकरणले झिमरुक फाँट कुरूप भइरहेको छ। फाँटको संरक्षण गर्न नसके पनि व्यवस्थित सहर निर्माणमा स्थानीय तहले ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बिजुवार, प्युठान।
आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.